सम्पूर्ण भाइ बहिनीहरूलाई एससी म्याथ गाइडमा स्वागत छ।
आज हामी कक्षा 10 को समूह पाठ अन्तर्गत सोधिने क्रिएटिभ टाइपको क्वेसनहरूमध्ये फरक तरिकाले भेनचित्र बनाउनु पर्ने प्रश्न लिएर आएको छु। आज म तपाईलाई दुईटा समूहवाला र तीनटा समूहवाला भेनचित्र दुवै खालको प्रश्नहरू म तपाईलाई सिकाउन गइरहेको छु। सुरु टर्नमा दुईटा समूहवालाको भेनचित्र कस्तो हुँदो रहेछ भन्ने कुरा हेरौँ। सर्वप्रथम हामीले प्रश्नलाई राम्रोसँग पढ्ने। 350 जना पाठकहरूको समूहमा सर्वेक्षण गर्दा 225 जनाले कान्तिपुर, 150 जनाले नागरिक पत्रिका पढ्ने गरेको पाइयो। अब हामीले यति प्रश्न पढेपछि हामीले दुईटा कुराहरूको बारेमा त हामीले बुझ्नुपर्छ। पहिलो कुरो त के को समूह दिएको छ र अर्को कुरा हो कतिवटा समूह दिएको छ। यसमा हामीलाई दुईटा समूह दिएको छ, एउटा कान्तिपुर पत्रिकाको बारेमा भनेको छ भने अर्को नागरिक पत्रिकाको बारेमा भनेको छ। त्यसो भए अब हामीले कान्तिपुर र नागरिकलाई हामीले सङ्केतमा लेख्ने कि नलेख्ने भन्ने कुरा चाहिँ हामीले यता ए नम्बरमा हेरिहाल्यौँ। हामीलाई सङ्केत गरिसकेको छ, त्यसो भए हामीले यहाँनिर सङ्केत गरिराख्नु परेन। त्यसो भए अब हामी डाइरेक्ट यसको उत्तरतर्फ जान्छौँ। जस्तो ए नम्बरमा के सोधेको छ भन्दाखेरि केले कान्तिपुर र एनले नागरिक पत्रिका पढ्ने पाठकहरूको समूहलाई जनाउँछ भने नागरिक पत्रिका पढ्ने पाठकहरूको गणनात्मकता लेख्नुहोस् भनेर सोधेको छ। अब यहाँ हामीलाई नागरिक पत्रिका पढ्ने पाठकहरूको सङ्ख्या दिएको छ कि छैन भनेर खोज्नु पर्यो। यहाँ हामीलाई 150 जनाले नागरिक पत्रिका पढ्ने गरेको पाइयो भनेर छ कि छैन त? छ। त्यसो भए हामी नम्बर अफ एन अर्थात् नम्बर अफ नागरिक पत्रिका पढ्ने भनेको number of N equal to 150 जना भनेर यसरी लेख्ने। यति लेखेपछि सकियो, 1 मार्क्स आइहाल्छ, ए नम्बर सकियो। अब बी नम्बरमा के छ त भन्दाखेरि भेनचित्रमा देखाउनु पर्यो। अब यो भेनचित्र चाहिँ मेन तपाईँहरूले अलिकति फरक तरिकाले भेनचित्र बन्छ है, यसको ध्यान दिएर हेर्नु होला। अब यहाँ भेनचित्र भन्दा पहिले त हामीले के के दिएको छ त्यो सबै कुरा लेख्नु पर्यो। जस्तो नम्बर अफ युनिभर्सल 350 जना होइन, नम्बर अफ के कान्तिपुर पढ्ने 225 जना, त्यसै गरेर नागरिक पत्रिका पढ्ने 150 जना, नम्बर अफ एन 150 जना र 175 जनाले के भनेको छ कान्तिपुर मात्र भनेको छ है। भनेको नम्बर अफ अन्ली के त्यो दिएको रहेछ हामीलाई, कति छ 175। हेर्नु है त, नम्बर अफ के पनि दिएको छ, नम्बर अफ अन्ली के पनि दिएको छ, दुइटै दिएको छ क्या। तर अब हामीलाई यहाँनिर इन्टरसेक्सन पनि दिएको छैन, कम्प्लिमेन्ट पनि दिएको छैन, त्यही भएर यो चाहिँ फरक तरिकाले भेनचित्र बनाउनु पर्छ भनेको। अब यसको भेनचित्र कसरी बनाउने ध्यान दिएर हेर्नु होला। टोटलमा दुईटा वृत्त सर्कल बनायौँ, कान्तिपुरको लागि के अनि नागरिकको लागि हामीले एन गर्ने। अब यहाँ चाहिँ अरू बेला हामी सुरुमा बिचमा राख्छौँ क्या, अनि यहाँ दिएको थिएन भने नि हामी एक्स मानेर राख्छौँ। तर यो अन्लीवाला केसमा चाहिँ हामीले के गर्नु पर्यो, अन्ली दिने बित्तिकै अन्लीवाला चाहिँ राखिहाल्नु पर्यो। जस्तो यहाँ नम्बर अफ अन्ली के 175 छ नि त, त्यसो भए यो 175 राख। अनि नम्बर अफ अन्ली के पनि दिएको छ, नम्बर अफ के पनि दिएको छ। हेर्नु, अब नम्बर अफ अन्ली के भनेको चाहिँ यो देब्रे साइडको मात्र पर्यो, तर नम्बर अफ के भनेको त यो रातो सर्कलभित्र सबै पर्यो नि त। अब के विचार गर्ने, नम्बर अफ के भनेको 225, यो जम्मा जम्मी यो रातोभित्र 225 पर्नु पर्नेमा नम्बर अफ अन्ली के भनेको 175 आयो। 225मा 175 आइसक्यो भने 225मा 175 घटाउँदा कति आउँछ त? ल 50। भनेपछि यो बिचमा चाहिँ यहाँनिर 50 जना हुने रहेछ। भनेको के इन्टरसेक्सन एन हामीलाई दिएको थिएन, तर पनि हामीले यहाँबाट यो नम्बर अफ के र नम्बर अफ अन्ली केबाट के इन्टरसेक्सन एन निकालिहाल्यो। भेनचित्रमा राख्ने बित्तिकै हामीलाई थाहा भइहाल्छ। फेरि एकचोटि रिपिट गरेँ, नम्बर अफ के 225 जना हो, यो के को सर्कलभित्र 225 हुनुपर्ने। नम्बर अफ अन्ली के 175 लेखिसक्यौँ, सुरुमा यो लेखिन्छ यसरी, हेर्नु है त, सुरुमा अन्ली भाग लेख्ने सजिलोको लागि। अब नम्बर अफ के भनेको त 225 छ, अब 225 यहाँ लेखेर त भएन, 225 भनेको 225मा 175 आइसक्यो, अनि घटाएर हामीले कति लेख्नु पर्यो 50, भित्रको भाग आइसक्यो। अब नम्बर अफ अन्ली एन हामीलाई दिएको छैन, फेरि हेर्नु number of only, number of N दिएको छ 150, त्यसो भए यहाँ 150 लेख्नु पाइएन, 150मा 50 आइसक्यो नि त, त्यसो भए यहाँनिर 100 जना लेख्नु पर्यो। अब हामीलाई बाहिरको पूरक कम्प्लिमेन्ट चाहिँ दिएको रहेन रहेछ, कम्प्लिमेन्टलाई हामी के मान्छौँ, एक्स मान्छौँ। यसरी अब भेनचित्र बनाइसकिसकेपछि फरक तरिकाले हामीले भेनचित्र बनायौँ। अब भेनचित्र बनाएपछि यो एक्सको मान निकाल्नु पर्यो। यो एक्सको मान निकाल्दाखेरि अब हामीलाई के थाहा छ भन्दाखेरि 175, 50, 100 र यो एक्स जोड्दाखेरि नम्बर अफ युनिभर्सल बन्छ। नम्बर अफ युनिभर्सल 350 जना छ। त्यसो भए अब हामी भेनचित्र विधि अनुसार यो सबैलाई जोड्ने, 175, 50, 100 र यो बाहिरको एक्स जोड्दा कति नम्बर अफ युनिभर्सल हुनु पर्यो भनेको 350 हुनु पर्यो। अब यिनीहरू सबै जोडौँ त, यिनीहरू सबै जोड्दाखेरि हाम्रो 325 भयो, प्लस एक्स जस्ताको त्यस्तै 350 जस्ताको त्यस्तै।
अब हल गर्दा एक्सको मान निकाल्नुको लागि के गर्ने? यो 325लाई अर्को साइडमा लगेर घटाउनु पर्यो र यो घटाउँदा कति आयो? 25 जना। यसरी एक्सको मान आयो। अब यो चाहिँ हामीले कुन विधिबाट गर्यौँ? भेनचित्र विधि अनुसार गर्यौँ होइन, किनभने हामीलाई भेनचित्रको प्रयोग गरी भनेर हामीलाई भनेको छ सी नम्बरमा, त्यही भएर भेनचित्र विधि अनुसार गर्यौँ। अब भेनचित्र विधि अनुसार गरेपछि यो चाहिँ हाम्रो भेनचित्र विधिको प्रयोग गर्नुको लागि बनाएको भेनचित्र हो। यसको फेयर भेनचित्र बनाउनु पर्छ फेरि है, अनि मात्र बी नम्बर कम्प्लिट हुन्छ। यो चाहिँ विधिको लागि बनाएको भेनचित्र हो, एक्सको मान पत्ता लगाउनुको लागि बनाएको भेनचित्र हो यो चाहिँ। अनि क्वेसनले भनेको भेनचित्र भनेको चाहिँ कम्प्लिट भेनचित्र, सबै नम्बर राखेर भेनचित्र बनाऊ भनेको। त्यसो भए हामी भेनचित्रमा देखाउँदा भनेर यसको कम्प्लिट भेनचित्र बनाउँछौँ, जुन चाहिँ अरू सबै सेम हुन्छ। यो एक्सको ठाउँमा चाहिँ एक्सको मान कति आयो? 25। त्यसो यहाँ कति लेख्छौँ त? 25। यसरी हामीले भेनचित्र विधिबाट गर्दाखेरि फेयर भेनचित्र पनि तपाईँहरूले बनाउनु पर्छ है, त्यत्तिकै छोड्नु चाहिँ हुँदैन। ल अब हामी नम्बर सीमा जाउँ। भेनचित्रको प्रयोग गरी कान्तिपुर र नागरिक पत्रिका बाहेक अन्य पत्रिका पढ्ने पाठकहरूको सङ्ख्या कति होला? अब भेनचित्रको प्रयोग गरी भनेको यो भेनचित्रमा हेर्नु पर्यो, अनि यसको मानहरू निकालिसकेको छौँ, यो भेनचित्र विधि अनुसार मान निकालिसकेको छौँ। त्यसो भए हाम्रो के नम्बर अफ के युनियन एनको कम्प्लिमेन्ट हाम्रो कतिजना हुन्छ त? यो 25 जना। यसको लागि यो दोहोऱ्याएर फेरि एक्समा निकालिराख्नु पर्दैन। ल अब हामी नम्बर डीमा जाउँ। कति प्रतिशत पाठकहरूले दुवै पत्रिका पढ्ने गरेको पाइयो? दुवै पत्रिका पढ्नेहरूको सङ्ख्या चाहिँ 50 जना छ होइन, तर हामीले चाहिँ कति प्रतिशत निकाल्नु पर्यो क्या, भनेको 50 जना भनेको कति प्रतिशत हो? त्यसको लागि हामीले ऐकिक नियम प्रयोग गर्नुपर्छ होइन। हामीले योभन्दा अगाडिको भिडियोहरूमा त्यो कन्सेप्ट लिने भिडियोहरूमा हामीले ऐकिक नियमको प्रयोग समूह पाठमा कसरी प्रयोग गर्ने भन्ने कुरा पढिसकेको छौँ। तपाईँहरूले अगाडिको भिडियो पनि हेर्न सक्नुहुन्छ। नम्बर अफ के इन्टरसेक्सन एन हामीले 50 जना भनेर भित्रबाट थाहा भइहाल्यो, तर यो 50 जना भनेको चाहिँ कति प्रतिशत हो भन्ने कुरा निकाल्दैछौँ। त्यही भएर हामीलाई के थाहा छ भन्दाखेरि प्रश्न अनुसार जम्मा हाम्रो सङ्ख्या कति छ त? 350 जना। अनि जम्मा प्रतिशत जहिले पनि कति हुन्छ? कति हुन्छ भन्नु त ल? 100% हो। त्यसो भए 350 जना भन्नु नै 100% हो। अब 350 जनाको आयो भने एकजनाको निकाल्नु पर्यो, एकजना भनेको 100को मुनि 350% भयो। अब हाम्रो क्वेसन चाहिँ 50 जनाको निकाल्ने हो नि त। त्यसो भए एकजनाको यति हुन्छ भने 50 जनाको निकाल्दाखेरि यसलाई यो 50ले गुणा गर्नु पर्यो। अब यसको माथि माथि गुणा गरेर क्यालकुलेटरलेबाट भाग गर्नु सकिहाल्नुहुन्छ भनेको 14.28% चाहिँ हाम्रो एन्सर आउने रहेछ। भन्नु यसको मतलब चाहिँ 50 जनाको भन्नु भनेको चाहिँ 14.28% रहेछ क्या। भनेको 14.28% पाठकहरूले चाहिँ कुन पत्रिका पढ्ने रहेछन् त? दुवै पत्रिका पढ्ने रहेछन्। ल अब हामी अर्को तिनवटावाला समूहको बारेमा हेरौँ है त। सेम फरक तरिकाले भेनचित्र बनाउने तर तिनवटावाला समूह कस्तो हुँदो रहेछ हेरौँ है त। जस्तो पहिले यो माथि यो क्वेसन भन्दा माथिको सबै भाग चाहिँ राम्रोसँग पढ्नुपर्छ है। अनि के के को समूह छ, कतिवटा समूह छ, त्यो दुईटा कुरा चाहिँ तपाईँहरूले क्वेसन पढेर पत्ता लगाइहाल्नु सुरुमै। ल हेरौँ, 90 जना बच्चाहरूलाई सोधिएको प्रश्नमा 40 जनाले हर्लिक्स, 50 जनाले बोनभिटा, 35 जनाले कम्प्लान मन पराउने गरेको पाइन्छ। भनेको बच्चाहरूलाई गरेको सर्वेक्षण रहेछ। यसमा चाहिँ अब त्यो हर्लिक्स, बोनभिटा, कम्प्लान के के मनपर्छ भनेर चाहिँ 90 जनाले सोधेको रहेछ। 90 जनाले सोद्धाखेरि 40 जनाले हर्लिक्स मन पराउँछन्, मनपर्छ भन्दै भने क्या उनीहरूले होइन। 50 जनाले बोनभिटा, 35 जनाले कम्प्लान मनपर्छ भनेर भने अरे। यदि हर्लिक्स र बोनभिटा मन पराउने बच्चाहरू 20 जना भनेको हर्लिक्स र बोनभिटा दुईटा मन पराउने, हर्लिक्स र बोनभिटा मात्र मन पराउने फेरि 15 जना, यो दुईटा फरक भनेको छ यहाँ। हर्लिक्स र बोनभिटा मन पराउने भनेको छ यसमा, यहाँ चाहिँ हर्लिक्स र बोनभिटा मात्र मन पराउने भनेको छ 15 जना, अन्ली लेख्नु पर्यो क्या यसमा, त्यही हो फरक। अनि बोनभिटा मात्र मन पराउने फेरि 25 जना, अनि हर्लिक्स र कम्प्लान मात्र मन पराउने 10 जना। यसरी हामीलाई अन्ली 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 दिएको छ। हो, यो अन्ली अन्ली दिएको बेला चाहिँ हामीले भेनचित्र बनाउँदा फरक तरिकाले भेनचित्र बनाउनु पर्छ। यसरी अब हामीले यसबाट के थाहा पायौँ? तिनवटा समूह रहेछ, हर्लिक्सको, बोनभिटाको, कम्प्लानको तिनवटा समूह रहेछ होइन। अब यो तिनवटा समूहको सङ्केत गरेको छ कि छैन भनेर हेर्नु पर्यो। यहाँ हर्लिक्स, बोनभिटा र कम्प्लानको लागि सङ्केत गरेको छ, त्यसमा डबल डबल सङ्केत गरिराख्नु पर्दैन। त्यसो हामी डाइरेक्ट उत्तरमा जाउँ, ए नम्बरको उत्तरमा जाउँ। अब ए नम्बरमा के भनेको छ भन्दाखेरि कम्प्लान मन पराउने बच्चाको समूह। अब कम्प्लान मन पराउने भनेको कहाँनिर छ भन्दाखेरि यहाँनिर चाहिँ 35 जनालाई कम्प्लान मनपर्छ। त्यसो भए हामी ए नम्बरको नम्बर अफ एनसी बराबर 35 जना लेख्छौँ, सकिहाल्यो।
अब बी नम्बर यो भेनचित्र चाहिँ अब ध्यान दिएर हेर्नु होला है त। क्वेसन नम्बर बीमा अब भेनचित्र बनाउनुभन्दा पहिले के के दिएको छ सबै कुरा लेख्नु। नम्बर अफ युनिभर्सल 90 जना, हर्लिक्स मन पराउने नम्बर अफ एच 40 जना, बोर्नभिटा मन पराउने नम्बर अफ बी 50 जना, कम्प्लान मन पराउने नम्बर अफ सी 35 जना रहेछ हैन। अनि यदि हर्लिक्स र बोर्नभिटा मन पराउने, हर्लिक्स र बोर्नभिटा भनेको एच इन्टरसेक्सन बी भयो, number of H intersection B चाहिँ कति भयो? 20 जना भयो। फेरि अर्कोमा भनेको छ हर्लिक्स र बोर्नभिटा मात्र भनेको number of only H intersection B कतिजना? 15 जना। भनेपछि यहाँनिर के हुने रहेछ? Number of only H intersection B कतिजना? 15 जना। अनि बोर्नभिटा मात्र भनेको नम्बर अफ अन्ली बी लेख्नु पर्यो। नम्बर अफ अन्ली बी कति छ? 25 जना। अनि यहाँ भनेको छ फेरि हर्लिक्स र कम्प्लान मात्र मन पराउने कतिजना? 10 जना। हर्लिक्स र कम्प्लान मात्र भनेको छ नि त, त्यसो भए number of only H intersection C कतिजना? 10 जना। यसरी धेरैवटा अन्ली भएको बेला हामीले फरक तरिकाले भेनचित्र बनाउनु पर्छ। ल अब यसको भेनचित्र हेर्नुहोस्। ल तिनवटा हामीले सर्कल बनायौँ, अनि हर्लिक्सको लागि एच, बोर्नभिटाको लागि बी र कम्प्लानको लागि सी दिने। अब अरू बेलाको कन्डिसनमा भने चाहिँ कसरी राख्थ्यौँ थाहा छ नि तपाईँलाई, बिचमा राख्थ्यौँ। अनि यो H intersection only H intersection B यता, only B intersection C, only H intersection C, only H, only B, only C, अनि बाहिर राख्थ्यौँ नि त। तर यहाँ चाहिँ हामीलाई त्यसरी राख्नु पाइँदैन। जस्तो यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ H intersection B intersection C दिएकै छैन यहाँ हो। यसरी अन्ली धेरैवटा दिएको केसमा चाहिँ हामीले फरक तरिकाले भेनचित्र बनाउने। जस्तो कि तपाईँले यहाँ देख्न सक्नुहुन्छ अन्ली भाग चाहिँ सुरुमा राखिहालौँ है त। ल जस्तो number of only H intersection B, H intersection B भनेको यहाँ पर्यो नि त, कतिजना छ? 15 जना। अर्को अन्ली पनि छ हेर्नु, अन्ली बी छ, only number of only B भनेको यहाँ लेख्नु पर्यो, कतिजना? 25 जना। त्यसो यहाँ हामी 25 जना लेखौँ। अब अर्को के दिएको छ? Number of H intersection C, number of only H intersection C, number of only H intersection C भनेको यो भाग भयो, यो कतिजना? 10 जना। यसरी अन्ली सुरुमा राख्ने। के छ त कन्फ्युजन? छैन नि होइन, अन्ली जति छ त्यति राख्ने। अब हेर, अब यहाँ के हेर्नु पर्यो भन्दाखेरि हामीलाई यो दुईटाको इन्टरसेक्सन दिएको छ कि छैन हेर्नु पर्यो। यो H intersection B, H intersection B हामीलाई कति दिएको छ? 20। अब एच इन्टरसेक्सन बी भनेको यति भाग हो, 20 हुनुपर्ने, 20मा 15 आइसक्यो भनेपछि कति रह्यो त? 20मा 15 घटाउँदा कति हुन्छ? 5। त्यसो भए हामीले यहाँ बिचमा चाहिँ हामीले 5 लेख्नुपर्ने रहेछ। यसरी बुझ्नु पर्यो। अब यति भइसकेपछि अब ग्याप रहेको ठाउँ यहाँनिर रह्यो, यहाँ रह्यो, यहाँ रह्यो, भर्दै जाने हो। अब यहाँ अन्ली एच हो भनेको यो पुरै एनएच हामीलाई दिएको छ। एनएच कति दिएको छ? 40। 40 हाम्रो कति आइसक्यो भन्दाखेरि यो एचको सर्कल, रातो सर्कलभित्र हेर्नु त, नम्बर अफ एच चाहिँ 40 दिएको छ। 40मा 5 र 5 र 15ले 20 भयो, 20 र 10 30। यो रातो सर्कलभित्र 30 परिसक्यो, जम्मा चाहिँ 40 थियो भने बाँकी कति उब्रियो? 10 हो। त्यसो यहाँ 10 हुने रहेछ। अब यो बीको सर्कलभित्र पनि हेर्नु है, यो ग्रिन कलरको जस्तो नम्बर अफ बी चाहिँ 50 छ, 50मा कति आइसक्यो खोजौँ त ल। यो सर्कलमा, यो ग्रिन सर्कलमा 25 र 15ले 40, 40 र 5 चाहिँ 45 आइसक्यो। नम्बर अफ बी भनेको चाहिँ 50 छ, 50मा 45 आयो, कति उब्रियो? कति उब्रियो भन्नुहोस् त ल? 5 होइन, 5जना उब्रियो। अब यहाँ पनि यो ग्यापमा पनि आइहाल्छ। यो पुरै भनेको हाम्रो number of C, number of C 35 छ, 35मा 20 आइसक्यो, त्यसो भए कति रह्यो? 15। यसरी हामीले गर्ने। अनि बाहिर हामीलाई दिएको छैन, बाहिर दिएको छैन भने हामीले यसलाई एक्स मानेर हामीले गर्दा पनि भयो, नत्र भने हामीले यो सबैलाई जोड्ने अनि यो 90मा घटाएर लेख्दा पनि हुन्थ्यो है, आफ्नो खुसीको कुरा। मैले चाहिँ यहाँ एक्स राखिदिएर अहिले मान पत्ता लगाएर देखाउँछु। ल अब एक्सको मान निकालौँ हामी है त। भेनचित्र विधि अनुसार यो सबैलाई जोड्दाखेरि जम्मा युनिभर्सल 90 हुन्छ। त्यसरी जोडौँ, यो 10 15 5 10 25 5 15 एक्स होइन, सबैलाई जोडौँ। जोड्दाखेरि कति लेख्नु पर्यो अरे? नम्बर अफ युनिभर्सल भनेको 90 जना लेख्नु पर्यो। यो नम्बर सबै जोड्नु आइहाल्छ क्यालकुलेटरबाट। यो 85 भयो, अनि एक्स जस्ताको त्यस्तै, 90 जस्ताको त्यस्तै। यो 85लाई अब अर्को राइट साइडमा लाँदाखेरि घटाउनु पर्यो, घटाउँदाखेरि 5 हुन्छ। त्यसो भए एक्सको मान कति आयो? 5। भनेपछि यसको अब हामी फेयर भेनचित्र बनाउँ। यसको हामी फेयर भेनचित्र बनाउँदाखेरि अरू सबै जस्ताको त्यस्तै हुन्छ, यो एक्सको ठाउँमा चाहिँ एक्सको मान राख्नु पर्छ। र अब हामी नेक्स्ट नम्बरमा जाउँ, question number C. Question number सीमा हामीलाई प्रश्न छ, भेनचित्रको प्रयोग गरी तिनैवटा मन पराउने बच्चाहरू गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ। तिनटै मन पराउने भनेको त बिचमा पर्यो, हर्लिक्स, बोनभिटा, कम्प्लान मलाई तिनटै मनपर्छ भन्ने कतिजना रहेछ? 5जना। त्यसो भए भेनचित्र अनुसार number of H intersection B intersection C बराबर 5जना भनेर लेख्ने सकिहाल्छ। ल अब हामी क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा प्रश्न रहेको छ, कम्तीमा एउटा पेय पदार्थ मन पराउने बच्चाहरूको सङ्ख्या। कम्तीमा एउटा पेय पदार्थ मन पराउने भनेको मतलब एउटा त भइहाल्यो हैन, कम्तीमा एउटा हो नि त, एउटा मात्र परिहाल्यो, दुईटा पनि पर्यो, तिनटा पनि पर्यो। त्यसो भए हामीले यो सर्कलको सबै गर्नु पर्यो, सबै जोड्नु पर्यो, अर्थात् H union B union C निकाल्नु पर्ने रहेछ। त्यसो भए कम्तीमा एउटा पेय पदार्थ मन पराउने बच्चाहरूको सङ्ख्या भनेको H union B union C। त सबैलाई जोडौँ, यो 10, 15, 5, यो सबै यो सर्कलमा पर्ने जति सबै जोड्दाखेरि कति हुन्छ भन्दा 85, जम्मा जम्मी 85 जनालाई चाहिँ जनाले कम्तीमा एउटा मन पराउने रहेछन्।